भर्खरै मात्र सरकारले युद्धग्रस्त मुलुक इजरायलमा केयर गिभरका रूपमा श्रमिकहरू पठाउने जुन निर्णय गर्यो र त्यो प्रक्रिया अगाडि बढायो भन्ने जुन समाचारमा आयो, त्यसले हाम्रो विशेष ध्यान आकर्षण गर्यो र हामीलाई लाग्यो अहिले यतिखेर जहाँबाट अहिले जहाँ कार्यरत रहेका इजरायलमा कार्यरत रहेका चाहिँ श्रमिकहरू अन्यत्र मुलुकहरूमा फर्किरहेका छन् र जुन मुलुकमा केही समय अगाडि भएको युद्धमा हाम्रा नागरिकहरू युद्धबन्दीको रूपमा रहेका छन्, जस्तो विपिन जोशी अहिलेसम्म पनि उनको के अवस्था छ र उनलाई मुलुक फर्काउन सकिएको अवस्थाहरू छैन। त्यस कारणले गर्दाखेरि कुनै पनि बेला फेरि युद्ध भड्किन सक्ने अवस्थाहरू छ र त्यहाँ धेरै विपिन जोशीहरूको अवस्थाहरूमा रहन सक्ने परिस्थितिहरू निर्माण हुने अवस्था हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले हतार गर्नु हुन्थेन भन्ने हाम्रो निष्कर्ष हो। त्यस कारणले गर्दाखेरि यसलाई हामीले यो विषयलाई अत्यन्त संवेदनशीलताको रूपमा लिएर हाम्रो बैठकले के निर्णय गर्यो भने यो अहिले तत्काल इजरायल र इजरायल लगायत जहाँ युद्ध चर्किरहेका छन् र युद्धका सम्भावनाहरू छन् ती मुलुकहरूमा कुनै पनि नाममा श्रमिकहरू पठाइनु हुन्न भन्ने हाम्रो निष्कर्ष हो र त्यही विषय हामीले सरकारलाई ध्यान आकर्षण गराउन खोजेका छौँ। फिर्ता किन गर्नुपर्छ भन्ने कुरा सहज छ, किनकि त्यसलाई के स्थगन गर्नुपर्छ, अहिले पठाउनु हुँदैन भन्ने हाम्रो निष्कर्ष हो।